रविले गृहमन्त्रीको कुर्सीमा रहेका बेला भनेका थिए, गगनजीलाई चुनौती दिन चाहन्छु, मैले कुनै निवेदन दिएर ऋण मागेको प्रमाण दिनुभयो भने म राजनीति छोडिदिन्छु, प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। यो स्वीकार गर्न तयार हो? संसदीय समिति त सामान्य कुरो हो, बनाए हुन्छ। जवाबमा कंग्रेस महामन्त्री गगन कुमार थापाले भनेका थिए, पहिले काठमाडौँ क्षेत्र नम्बर 4 मा आउँछु भन्नुभयो, आउनुस्, बागमतीमा नुहाउँछु भन्नुभयो, नुहाउनुस्, चुनौती स्वीकार गर्छु, प्रमाण पनि देखाउँछु। रवि पक्राउ परेको 2 महिना बढी भइसकेको छ, तर गगनले अहिलेसम्म प्रमाण देखाउन नसकेको रासपाको आरोप छ। रवि सभापति रहेको रासपा अहिले प्रतिपक्षमा छ भने महामन्त्री थापाकै पार्टीका रमेश लेखक गृहमन्त्रीको कुर्सीमा छन्। रवि लामिछानेले सहकारीबाट पैसा लिएका प्रमाण देखाउन नसकेको भन्दै कंग्रेस महामन्त्री गगन थापामाथि अहिले रासपाका नेता कार्यकर्ताहरूले आक्रोश बोकिरहेका छन्। यति मात्र होइन, रासपाका कार्यकर्ताहरूले सामाजिक सञ्जालमा गाली समेत वर्षाइरहेका छन्। संसदमै प्रमाण छ, देखाइदिउँ देखाइदिउँ भनेका गगनले अहिलेसम्म प्रमाण चाहिँ किन देखाउन सकेनन् भन्दै रासपाका नेता मात्र होइन, रविले हिरासतबाटै समेत यो प्रश्न गर्ने गरेका छन्। रवि हिरासत पुगेपछि रवि र सहकारीको विषयमा गगनले बोल्नै छाडेको, बोल्नै डराएको आरोप समेत उनीमाथि लाग्ने गरेको छ। पत्रकारले गगनलाई सहकारी र रविका विषयमा सोधे, उनी अहिले बोल्नै मिल्दैन, अहिले टाइम छैन भनेर निस्किन्छन्। जस्तो कि आजभन्दा केही दिन अघि मात्रै एक कार्यक्रम सकेर गगन बाहिर निस्किएका थिए। उनलाई पत्रकारले सोधिहाले, रविका प्रमाण कस्ता छन्, काला छन् कि सेता छन्, देखाउन सक्नुभयो? उनले यो अदालतमा पुगिसकेकाले बोल्नै नमिल्ने बताए। त्योभन्दा अघिको एक कार्यक्रममा पनि पत्रकारले कसैको राजनीति जोगाउनकै लागि रविलाई पक्राउ गरिएको हो, रवि र सहकारीको विषयमा अलि बोलिदिनुहोस् महामन्त्रीज्यू भनेका थिए। तर गगनले अहिले समय नभएको र पछि बोल्ने बताएका थिए। त्यो पछि कहिल्यै आइएन। रविबारे पछिल्लो समय चुपचाप बसेका उनले सहकारीभन्दा फरक विषय उठाउन थालेका छन्। उनले कंग्रेस एमालेका ठुल्ठुला नेताहरू मुछेको चर्चा चलेका शरणार्थी प्रकरण गिरिबन्धु जग्गा प्रकरणको फाइल खोल्न सरकारसँग जोरदार माग गरेका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पनि गगनले सहकारी रविको भन्दा अन्य विषयवस्तु उठाए। रविले कंग्रेस एमाले मिलेर सरकार बनेपछि आफू गृहमन्त्रीको कुर्सीबाट बिदा हुने दिन नजिकिँदै गर्दा भनेका थिए, फाइल खोलेको 24 घण्टामा सरकार ढल्यो। गगनले आज त्यही कुरा सम्झिँदै फाइल बारे समेत कुराकानी गरेका थिए। उनले प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधानमन्त्री एवं पूर्व प्रधानमन्त्रीले आमन्त्रित गरेर भ्रष्टाचारका कुन कुन काण्डको फाइल खोल्ने भन्ने विषयमा छलफल गर्न आवश्यक रहेको बताए। गगनले फाइल खोल्ने विषय सरकारमा बसेर धम्क्याउने र सरकारबाट बाहिर गएको मान्छेले फाइल खोल्न लागेकै कारण सरकार ढल्यो भन्ने अस्त्रको रूपमा प्रयोग गर्ने गरेको बताए। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपी राजसभा सभापति रवि लामिछाने सहित 7 जना प्रतिवादीहरूको थुनचेक बहस जिल्ला अदालत कास्कीमा जारी रहेको छ। मंगलबार र बुधबार सरकारी वकिलको बहस सकिएपछि बिहिबारदेखि जाहेरवाला सहकारी पीडित पक्षका कानुन व्यवसायीको बहस सुरु हुने जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिएकी छिन्। प्रतिवादीहरूको बयान सकिए लगत्तै जिल्ला न्यायाधीश नीतिश भाइको इजलासमा मंगलबारदेखि थुनचेक बहस सुरु हुनेछ। बुधबार सुरु भएको थियो। बुधबार भएको बहसमा महान्यायाधिवक्ताको कार्यालयका नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी, उपन्यायाधिवक्ता प्रकाश गौतम, जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले बहस गरे। जिल्ला न्यायाधिवक्ता काफ्लेले जाहेरवालाका तर्फबाट कानुन व्यवसायीको बहस सकिएपछि प्रतिवादी पक्षका कानुन व्यवसायीको बहस सुरु हुने बताइन्। प्रतिवादीतर्फका कानुन व्यवसायहरूको बहस सकिएपछि पुनः हाम्रो तर्फबाट जवाबी बहस हुनेछ उनी भन्छन्। थुनचेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गरेर अनुसन्धान जारी राख्ने आदेश हुनेछ। सभापति रवि लामिछाने सहित उक्त सहकारी ठगीको मुद्दामा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पन्छाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनालमाथि थुनचेक बहस भइरहेको छ। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा राजसभा सभापति रवि लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगीमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको जनाएको छ।
सभापति लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले जानकारी दिएकी छिन्। यस्तै लामिछानेसँगै खनाल, छविलाल जोशी र पन्साई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। सहकारी ठगीका आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको मागसहित मुद्दा दर्ता भएको छ। र आज मात्रै नयाँ पत्रिकामा एउटा समाचार छापिएको छ जसले अहिले सामाजिक सञ्जाल तताएको छ भने राजसभाका नेता कार्यकर्ताले कान्तिपुर र सरकारमाथि समेत प्रश्न तेर्स्याइरहेका छन् र जुन प्रश्न गगन थापामाथि पनि उनीहरूले गरिरहेका छन् त्यो हो सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। उनीमाथि कास्की सहित अन्य जिल्लामा समेत सहकारीको रकम अपचलनको आरोपमा अनुसन्धान भइरहेकै छ। तत्कालीन समयमा आफू सञ्चालक तथा प्रबन्ध निर्देशक हुँदा सहकारीको बचत रकम गोर्खा मिडियामा ल्याई अपचलन गरेको आरोप राजसभा सभापति रवि लामिछानेमाथि पनि लगाइएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी जोशीलाई गत असोज 6 गते पक्राउ गरी हिरासत राखेर अनुसन्धान हुँदै आएको थियो। सूर्यदर्शन सहकारीबाट चाहिँ ठगीका मुख्य योजनाकार जीबी राई लगायत अन्य आरोपी भने अझै पनि फरार छन्। अब चर्चा गरौँ रवि लामिछानेको सहकारीको त्यो हस्ताक्षर नै नक्कली भएको प्रसङ्गमा। यो प्रसङ्गबारे पनि जानकारी गराउँ दर्शक श्रोताहरूलाई। यस्तै सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपियाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको प्रहरीकै फरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको नयाँ पत्रिकामा समाचार लेखिएको छ। प्रहरीले लामिछानेको नाम देखाएर गोर्खा मिडियामा गएको 1 करोड कर्जालाई समेत ठगीको बिगो मानेर अभियोग दर्ता गरेको छ। तर कर्जा सम्बन्धी आन्तरिक फारममा रहेको हस्ताक्षर लामिछानेको नभएको भनेर प्रहरीको फरेन्सिक ल्याबले प्रतिवेदनबाट देखाएको छ। 2077 जेठ र असारमा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्क खातामा जम्मा भएको 1 करोड रुपियाँ रवि लामिछानेको नाममा कर्जा देखाइएको थियो। तर प्रहरी अनुसन्धानकै क्रममा सो हस्ताक्षर लामिछानेको वास्तविक हस्ताक्षरभन्दा मेल नखाएको उल्लेख छ। प्रहरीले सरकारी वकिल कार्यालयमा पठाएको रायसहितको अनुसन्धान प्रतिवेदनमा सो फरेन्सिक रिपोर्ट समावेश भए पनि अदालतमा भने नभेटिएको स्रोत बताउँछ। बुधबार कास्की जिल्ला अदालतमा भएको थुनचेक बहसका क्रममा जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले समेत उक्त कर्जा खाता कृत्रिम रहेको स्वीकार गरेकी छिन्। न्यायाधीश नीतिश राईले सहकारीबाट लामिछानेको नाममा 1 करोड रकम गएकोमा उनको इन्कारी बयार सकेपछि सम्झाएपछि चाहिँ काफ्लेले कृत्रिम रहेको जानकारी दिएकी हुन्। अनुसन्धानका क्रममा उक्त रकम लामिछानेले कुनै ब्याङ्क खाता मार्फत वा नगद लिएर व्यक्तिगत हिसाबमा खर्च नगरेको प्रमाणित भएको छ। लामिछाने पक्षका वकिलहरूले गोर्खा मिडियाको खातामा जम्मा भएको रकम लामिछानेले निजी रूपमा चाहिँ प्रयोग नगरेको र उनीमाथि 1 करोड रकमको बिगो लगाउनु बदनियतपूर्ण भएको समेत बताइरहेका छन्। रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा रहेका बेला कङ्ग्रेस महामन्त्री गगन थापा र रवि लामिछाने बीच भनाभन चल्यो। कङ्ग्रेसले राजसभा सभापति रवि लामिछानेलाई त्यो बेला रोस्टरमा उभिएर बोल्न समेत दिएन। सहकारी ठगलाई कारवाही गर, सहकारी पीडितलाई न्याय दे भन्दै राजसभाले लामो समयसम्म संसदमै नाराबाजी गर्यो, बेल घेराउ गर्यो। यस्तो स्थिति बनेको थियो कि त्यहाँ झन्डै हात हालाहालको स्थिति बनेको थियो। त्यो रविकै कारण, सहकारीकै कारण। त्यो बेला रवि र गगन दुश्मनी थियो। अझ भनौँ रवि लामिछाने र कङ्ग्रेस महामन्त्री गगन थापा बीच त्यो बेला भनाभन चल्थ्यो। रविका प्रमाण देखाइदिन्छु भन्दै गगनले पत्रकार सम्मेलन गर्थे, संसदमै भन्थे। तर पछिल्लो समय गगनले देखाइदिउँ देखाइदिउँ भनेका प्रमाणहरू देखाउन नसकेको भन्दै राजसभाले गगनमाथि प्रश्न तेर्स्याइरहेको छ र राजसभाले गगनमाथि प्रश्न तेर्स्याइरहँदा गगन भने यो विषयमा बोल्न चाहन्नन्। उनलाई पत्रकारले प्रश्न सोधे पनि यो विषयमा पछि बोलाउँला, अहिले समय छैन भन्दै उनी चाहिँ बाटो काट्ने गरेका छन्, हिँड्ने गरेका छन्। त्यसकारण पनि राजसभाले अहिले गगन थापाले प्रमाणै देखाउन नसकेको भनेर चाहिँ आलोचना गरिरहेको छ, उनमाथि प्रमाण देखाउन नसकेको आरोप लगाइरहेको छ। अहिले रवि लामिछाने कास्की प्रहरीको हिरासतमा छन्। उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ अनुसन्धान भइरहेको छ। रवि गगनसँगै भिडेर चाहिँ अहिले हिरासत पुगेको आरोप पनि छ, चर्चा पनि चल्न थालेको छ। किनकि अहिले रवि लामिछाने गृहमन्त्रीको कुर्सीबाट आउट भए, कङ्ग्रेसका नेता रमेश लेखक चाहिँ गृहमन्त्रीको कुर्सीमा पुगे। अझ भनौँ प्रतिपक्षमा रहेको कङ्ग्रेस सत्ता पक्षमा पुगेपछि शक्तिशाली बन्यो र गगन थापाको राजनीति जोगाउनकै लागि रविलाई पक्राउ गरेकोसम्म आरोप लाग्यो। र रवि लामिछानेले अहिले पनि गगनले प्रमाण छन् देखाइदिउँ भनेका प्रमाण देखाउन नसकेको भनेर चाहिँ उनलाई हिरासतमा भेट्न जानेहरू बताउँछन्। जस्तो कि रवि लामिछानेलाई केही समय अगाडि मात्र भेट्नको लागि हिरासतमै पत्रकार युवराज कडेल पुगेका थिए। उन सिधा कुराका पनि हुन्, ग्यालेक्सी फोके टेलिभिजनमा पनि रवि लामिछाने सँगसँगै काम गरेका थिए। र रविले युवराज अहिलेसम्म प्रमाण छ भन्नेहरूले चाहिँ प्रमाण देखाउन सक्नु भएन भनेर चाहिँ रविले यो प्रश्न गरेको अर्थात् यो जिज्ञासा राखेको समेत युवराज कडेलले जिल्ला प्रहरी कार्यालय कास्कीको अगाडि गेटनिरको अगाडिबाटै भनेका थिए। अहिले पछिल्लो समय कङ्ग्रेसका महामन्त्री गगन थापा रवि लामिछानेसँग जाइलागे पनि अर्थात् सँग भिडे पनि कङ्ग्रेसकै केही नेताहरू पनि रविको पक्षमा खुलेरै बोल्न थालेका छन्। सांसद सुनिल शर्मा, शेखर कोइराला र राप्रपाका सांसद ज्ञानेन्द्र शाही लगायत अन्य नेताहरू पनि रवि लामिछानेको पक्षमा खुलेरै बोलिरहेका छन्, जसकारण उनीहरूले समेत अहिले गृहमन्त्री रमेश लेखकहरूको आलोचना गरिरहेका छन् र सरकारको समेत आलोचना गरिरहेका छन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।